नमस्ते, रोमानियाबाट म तेन्जी शेर्पा। यति बेला बर्सातको सिजन छ, बर्सातको याम छ। बर्सातको सिजनमा विभिन्न प्राकृतिक प्रकोपको घटनाहरू घट्दै आइरहेको छ र यति बेला नेपालमा एउटा चाहिँ दुखद घटना घटेको छ। गत असार २ गते, अर्थात् जुन १७ तारिक शनिबारका दिन संखुवासभा जिल्लाको पाँचखपन नगरपालिका र चैनपुर नगरपालिकाको सिमानामा पर्ने हेवा खोलामा भीषण बाढी परेको कारण त्यहाँको स्थानीयहरूको घरबार विहीन भएको छ, मानवीय क्षति भएको छ, ठुलो धनजनको क्षति भएको छ र उहाँहरूको राहतका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालय विराटनगरले राहत सहयोगको चाहिँ प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ भने विदेशबाट शेर्पा कितुक रोमानियाले पनि प्राकृतिक विपत्तिमा परेका नेपालीहरूलाई सहयोग गरौँ भन्ने अभियान लिएर आउनुभएको छ। रोमानियामा रहनुभएका समस्त नेपाली र रोमानियामा भएका सङ्घ संस्थाहरूले योभन्दा पहिला पनि नेपालीहरूमाझ परेका विभिन्न दुखद घटना, आपद विपदमा परेका नेपालीहरूलाई आफ्नै हिसाबले विभिन्न सहयोगहरू गर्दै आइरहनु भएको छ भने यो वर्ष अर्थात् चाहिँ शेर्पा कितुक रोमानियाले चाहिँ यो एउटा सहयोग अभियान अर्थात् फन्ड कलेक्सनको अभियान लिएर आउनुभएको छ, जुन प्राकृतिक विपत्तिमा परेका नेपालीहरूलाई सहयोग गरौँ भन्ने अभियान लिएर आउनुभएको छ। उहाँहरूको अभियानलाई रोमानियामा भएका समस्त नेपाली र रोमानियामा भएका सङ्घ संस्थाहरूले चाहिँ यो सहयोग अभियानमा जोडिएर शेर्पा कितुक रोमानियाको सहयोग अभियानलाई सफल पार्नुहुन्छ भन्ने ठुलो अपेक्षा लिएको छु। र बर्सातको याममा यहाँहरू अनावश्यक यात्रा नगर्नुहोला र यहाँहरू यात्रा गर्नै परे पनि सुरक्षित भएर यात्रा गर्नुहोला। यहाँहरूको दिन शुभ बितोस्। जय नेपाल।
Thank you for watching.